प्रस्तुत छ २०८१ साल चैत्र महिनाको २३ गते शनिवार, तदनुसार ५ अप्रिल सन् २०२५ को दैनिक राशिफल। म प्रस्तोता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशि फलादेश समावेश गरिएको छ। आउनुहोस्, सबैभन्दा पहिले आज शनिबारको दिन शनि ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ॐ प्रां प्रीं प्रौं सः शनैश्चराय नमः। ॐ सर्वेभ्यो नवग्रहेभ्यो नमः। नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज चैत्र २३ गते, तदनुसार ५ अप्रेल गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै चैत्र शुक्ल अष्टमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये चैत्र महिनामा जन्म लिने तथा मिथुन राशिका वा आर्द्रा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थनः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा पानी खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्नबाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रमसम्म २०८१ साल चैत्र महिनाको २३ गते शनिबार, तदनुसार इस्वीसम्म २०२५ अप्रिल महिनाको ५ तारिक, साके १९४७, नेपाल सम्बत ११४५, सिद्धार्थी नामक संवत्सर, सूर्य उत्तरायण र वसन्त ऋतु। आज बासन्ती नवरात्र अन्तर्गत अष्टम दिवस, श्री महागौरी भगवतीको पूजादि, अष्टमी व्रत, गोरखकाली पूजा, चैत्राष्टमी, चैते दशैं, भवानीको उत्पत्ति, श्री श्वेत मत्स्येन्द्रनाथ रथ यात्रा अनि अशोकको पाउला खाने दिन। आजको मुहूर्त रहेको छ अग्निवास अर्थात् यज्ञ र हवनादि जुरेको दिन। विचार गर्नुहोला, दिउँसो १:११ भद्रा रहेको छ। चान्द्रमान अनुसार चैत्र शुक्ल पक्ष चौलाथ्व अष्टमी तिथि मध्यरात्रिपछि 12:37, त्यसपछि नवमी तिथि, आर्द्रा नक्षत्र दिउँसो 10:37, त्यसपछि पुनर्वसु नक्षत्र, चन्द्रमा मिथुन राशिमा भोलि बिहान 4:17, त्यसपछि कर्कट राशिमा। अतिगण्ड योग मध्यरात्रिपछि 12:50, त्यसपछि सुकर्मा योग। सुरुमा विष्टि अथवा भद्राकरण दिउँसो 1:11, त्यसपछि बबकरण मध्यरात्रिपछि 12:37, अन्तिममा बालवकरण। भद्राको वास स्वर्गलोकमा रहनेछ। आनन्दादि योगमा मुदगर, चन्द्रवर्ण पहेँलो, चन्द्र दिशा पश्चिम, योगिनी दिशा ईशान, बारसुल पूर्व, बाणपञ्चकमध्ये नृप वा राजबाण, सूर्योदय पूर्व 1:52 देखि मध्यरात्रिपछि 2:16। काल राहु चक्रमा कालको दिशा पूर्व र पासको दिशा पश्चिम। आज सूर्योदय बिहान 5:52 अनि सूर्यास्त साँझ 6:23। त्यस्तै चन्द्रोदय दिउँसो 11:52 अनि चन्द्रास्त मध्यरात्रि पूर्व 11:38। भोलि बिहान 4:17 भन्दा पहिले जन्मिएका बालबालिकाको मिथुन राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको कर्कट राशि हुनेछ। आजका लागि राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल बिहान 8 बजेदेखि 10:34 सम्म, यमघण्ट दिउँसो 1:41 देखि 3:15 सम्म, गुलिककाल बिहान 5:52 देखि 7:26 सम्म अनि कालबार बेला साँझ 4:49 देखि 7:49 सम्म। आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहुर्तको समय दिउँसो 11:42 देखि 12:33 सम्म। शुभ बार बेलाको समय बिहान 7:26 देखि 8 बजेसम्म अनि अमृत बार बेलाको समय दिउँसो 3:15 देखि 4:49 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा नैऋत्य अर्थात् दक्षिण पश्चिम र वायव्य अर्थात् उत्तर पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पानी खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि बासन्ती नवरात्र अन्तर्गत नवम दिवस श्री सिद्धिदात्री भगवतीको पूजादि, श्री रामनवमी व्रत, श्री राम जयन्ती, श्री राम यात्रा अनि बासन्ती नवरात्रको समापन। भोलिका मुहूर्त रहेका छन् अग्निवास अर्थात् यज्ञ र हवनादि जुरेको दिन अनि शिववास अर्थात् रुद्री पूजा जुरेको दिन वा रुद्राभिषेकको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्रादि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा मिथुन राशिको चन्द्रमा छ, तर भोलि बिहान 4:17 चन्द्रमाले राशि परिवर्तन गरी कर्कट राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मिथुन राशिमा चन्द्रमा र मङ्गल, चन्द्रमाको चतुर्थ भावमा कन्या राशिमा केतु, नवौं भावमा कुम्भ राशिमा बुध, शुक्र र शनिश्चर, दशम भावमा मीन राशिमा सूर्य र राहु अनि बाह्रौं भावमा वृष राशिमा बृहस्पति ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा मिथुन राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आज व्यवहारिक र सामाजिक जिम्मेवारी थपिनेछ। मिल्ने साथी वा मान्यजनको काममा केही समय बिताउने परिस्थिति बन्नेछ। दिमागी सक्रियता र नेटवर्किङ विस्तारका निमित्त उपयोगी समय छ। घरायसी समस्या र कार्यक्षेत्रको चापका बीचमा सन्तुलन कायम राख्न सफल भइनेछ। दिनचर्या र आय स्रोतमा फरक पर्ने छैन। पराक्रम र उत्साहमा वृद्धि हुनेछ। पहिचान र प्रसिद्धि बढ्ने दिन हो। व्यक्तित्वमा निखार आउनेछ। मित्रवर्ग र बन्धुबान्धवबाट सहयोगको अपेक्षा गर्न सकिन्छ। आयको बाटो सबल रहेकाले बन्द व्यापार र रोजगारीका क्षेत्रमा फाइदा लिन सकिने समय छ। तेस्रो भावमा रहेको चन्द्रमाको प्रभावले बन्धुबान्धव र छरछिमेकका काममा सघाउनु पर्ने परिस्थिति छ। त्यस्तै खाँचो परेमा उनीहरूबाट सहयोग लिन पनि सकिनेछ। आध्यात्मिक मनोभावको विकास हुनेछ। साथै मन्दिर वा स्मारकको भ्रमणबाट शान्तिको अनुभूति हुनेछ। व्यापारिक प्रायोजनको काममा कामप्रतिको समर्पण भावका माध्यमबाट ठूलो लाभ मिल्ने समय छ। साथै बोली र व्यवहारका बलमा सेवाग्राहीलाई आकर्षित तुल्याउन सकिनेछ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने आत्मबल र हिम्मतका साथमा काम गरेमा महत्वाकांक्षी कार्य शुभारम्भ गर्ने समय छ। कुनै कुरामा दुविधा भएमा सहकर्मीको साथ लिँदा झन राम्रो हुनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा पेसा वा व्यवसायमा मन्दी छाउने तथा मनमा भारीपन र शरीरमा थकानको अनुभूति हुने दिन हो। त्यस्तै बसाइ वा कार्यमा परिवर्तनको धारणा समेत उब्जनेछ। गृहिणीहरूका लागि मान्यजनसँग निकटता बढ्ने वा उहाँहरूलाई आदरभाव गर्नुपर्ने दिन हो। दाजुभाइ वा माइती पक्षसँग समेत सम्पर्क गरी भलाकुसारी गर्नु ठिक हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा कामको चाप बढ्ने समय छ। परिस्थिति हेरी कार्य गर्ने प्रयास गर्नुपर्छ, नत्र आफ्नै कमजोरीले मन दुखित बन्न सक्छ।
बौद्धिक क्षेत्रको कुरा गर्दा अध्ययनमा रुचि जाग्नेछ। मिहिनेतको राम्रो परिणाम प्राप्त हुन्छ। उपलब्धिमा सँगै साथी गुरुजन र अभिभावकको समेत महत्त्वपूर्ण सहयोग मिल्नेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता श्री हनुमानजी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम वायु पुत्राय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आज धन सम्पत्ति र सुख सुविधा जुटाउन प्रयास गर्ने समय हो। तथापि व्यस्त जीवनचर्याबाट बाहिरिएर परिवारसँगै समय बिताउने प्रयास गर्नुहोस्। माया गर्ने र भावना बुझ्ने व्यक्तिहरू नै तपाईँका प्रेरणाका स्रोत र मार्गदर्शक बन्न सक्छन्। घरको आवाज र सुगन्ध कुनै पनि सांसारिक सम्पत्तिभन्दा धेरै मूल्यवान मानिन्छ। त्यसैले नजिकका साथीभाइ वा आफन्तसँग भेटघाट र चियापानको कार्यक्रम राख्नु ठिक हुन्छ। सम्बन्ध, साझेदारी र व्यापारिक सम्झौताका निमित्त आजको दिन राम्रो देखिन्छ। केही नयाँ र फरक काम गर्ने प्रयास गर्नुहोस् अनि गल्ती हुन्छ कि भनी नहिचकिचाउनुहोस्। धनस्थानमा चन्द्रमा रहेकाले धन प्राप्तिको योग बनेको छ। स्थिर प्रयोजनको लगानीका लागि अनुकूल समय छ। पछिसम्म फाइदा हुने कुनै काम सम्पन्न हुनेछ। बहुमूल्य वस्तु र पुराना चिजबिज सङ्कलन गर्न मन लाग्छ। व्यापार वा कारोबार गर्नेका लागि नाफाका दृष्टिले राम्रै समय देखिन्छ, तर बाचा पूरा गर्न नसक्नाले सेवाग्राहीको आलोचना खेप्नु पर्ने हुन्छ। बोली र व्यवहारमा नम्रता अपनाउनुहोला। सेवामूलक काम छ भने कार्यक्षेत्रमा परिवर्तन गर्ने वा नयाँ ठाउँमा सरुवा हुने धारणा पलाउनेछ। थप आय स्रोत बढाउने विषयका साथै आयका मार्ग सुचारू गर्न चिन्तन गर्न सक्नुहुन्छ। वैदेशिक प्रयोजनका काममा महत्त्वपूर्ण व्यक्तिहरूको सम्पर्कमा भइनेछ र हाँके थाकेका हरेक प्रतिस्पर्धा र सङ्घर्षमा विजयी बन्ने दिन हो। गृहिणीहरूका लागि पारिवारिक बन्दोबस्ती वा व्यक्तिगत प्रयोजनका लागि केही धनको आवश्यकता पर्न सक्छ। पतिबाट कुनै उपहार वा भौतिक उपकरण प्राप्त गर्नाले मन फुरुङ्ग हुनेछ। प्रेम जीवनमा आन्तरिक सम्बन्धका लागि राम्रै दिन छ, तर भेट भएको मौकामा सामान्य कुरामा पनि तर्क वा बहस नगर्नुहोला। शैक्षिक प्रयोजनको कुरा गर्दा परीक्षा प्रतियोगिता वा प्रतिस्पर्धामा विजय प्राप्त गर्ने दिन हो। मिहिनेत गर्न सकेमा पठन पाठनका दृष्टिले पनि आज उत्कृष्ट दिन बन्न सक्छ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सर्वकाम प्रदायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आज यो परीक्षाको घडी हो। अतः समस्या र चुनौती देखेर पछि हट्नु हुँदैन, तर मानसिक संवेग, रिस र आवेगमा समेत वृद्धि हुने भएकाले हरेक क्रियाकलापमा संयमताका साथमा अघि बढ्नु पर्ने हुन्छ। अनि मात्र नजिकका साथीहरू आफूतर्फ आकर्षित हुनेछन्। बिछोडिएका आफन्तसँग भेटघाट वा सम्बन्ध वा सम्पर्क हुनेछ। हैसियत र प्रतिष्ठामा वृद्धि हुनेछ। जीवनका हरेक मोडमा नयाँ र नौलो आयाम थपिनेछ। बोली वचनमा मिठास देखिनेछ। उत्साह र उमङ्गको कमी हुने छैन। समग्रतामा आज त्यस्तो दिन हो जसमा आत्मबल र हिम्मतले काम लिन सकेमा पछि परिने छैन। आफ्नै राशिमा चन्द्रगोचर रहने हुँदा इच्छा शक्ति बढ्नेछ भने मान सम्मान र प्रतिष्ठा बढाउन गरिएको काममा सफल भइनेछ। दायित्व र जिम्मेवारीको बोध गर्नुका साथै आफ्नो कर्तव्य निर्वाहप्रति सचेत हुने समय हो। व्यवसायीहरूका लागि आम्दानी बढ्नेछ। कुनै प्रशासनिक वा व्यवस्थापकीय कार्यका लागि अनुकूल समय छ। तामा र रातो चिजबीजमा फाइदा देखिन्छ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने काममा प्रगति हुने समय छ। तर एकहोरोपन, जिद्दीपन र घमण्ड आजका शत्रु हुन् भन्ने बुझेर आफूलाई संयम बनाएर काम गर्ने दिन हो। विदेशी प्रयोजनको काममा मुख चलाएर काम गर्ने पेसाका मानिसहरू जस्तै वकिल, शिक्षक, प्राध्यापक, प्रवचनकर्ता, पण्डित आदिले प्रशस्त लाभ पाउनुहुनेछ। गृहिणीहरूका लागि आफन्त र प्रियजनसँग भेटघाट हुनाले आनन्दित भइनेछ। जीवनसाथीलाई प्रसन्न तुल्याउने प्रयास गर्नुहोस्, प्रसन्नतामा अझ वृद्धि हुनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा एक आपसमा अपेक्षित माया एवं समझदारी कायम रहनेछ। जीवनशैली र उठबसमा परिवर्तन गर्न सके प्रेम जीवनमा समेत यसको सकारात्मक प्रभाव पर्नेछ। पढाइ लेखाइको क्षेत्रमा नयाँ कुरा पढ्ने वा सिक्ने रहर जागेर आउनेछ। नजानेको विषयवस्तुप्रति केन्द्रित हुन सकेमा उपलब्धि लिन सक्नुहुन्छ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम बुम बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज अवसर प्राप्तिका निमित्त दौडधुप र परिश्रम गर्नुपर्ने समय हो, तर आफ्ना भावनालाई नियन्त्रणमा राखी व्यवहार गर्नु समुचित हुन्छ, नत्र यसबाट अरूलाई मात्र होइन आफू स्वयंलाई समेत हानि पुग्न सक्छ। व्यापारीको कुरा गर्दा हिसाब किताब र लेनदेनमा सतर्कता अपनाउनुहोला। गल्ला र सेफको सुरक्षामा समेत ध्यान दिनुपर्छ। नयाँ लगानी हो भने सोचेर कदम चाल्नुहोला। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि मन अस्थिर र कातर बन्ने कमजोर समय छ। कतिपय विषयको निर्णय लिनुपर्दा दोधारेपन देखिनेछ। सँगीसाथी र सहकर्मीको मद्दत लिएको जाति हुन्छ। परदेशमा हुनुहुन्छ भने शत्रु वा प्रतिद्वन्द्वीको चाकरी गरेर आफ्नो स्वार्थ पूरा गर्नुपर्ने बाध्यता देखिन्छ। आज कारणवश लुक्नुपर्ने वा मोबाइल स्विच अफ गर्ने परिस्थिति सिर्जना हुनेछ। गृहिणीहरूका लागि परिस्थितिलाई बुझेर चल्न जान्नुपर्छ, किनकि सोचेभन्दा बढी खर्च हुनाले बजेट सन्तुलनमा नरहन सक्छ। आपसी सम्बन्धमा पनि मनोमालिन्य बढ्ने दिन हो। प्रेम जीवनमा तालमेल र पारदर्शिता राखेर सम्बन्ध राख्नु ठिक हुनेछ। ससाना कुरा पनि लुकाउने वा छल्ने काम गर्नु हुँदैन, नत्र विश्वासको सङ्कट हुन सक्छ। बौद्धिक क्षेत्रको कुरा गर्दा अल्छीपना देखिन्छ। शरीर भारी भएकाले कुनै पनि काम पूरा नहुन सक्छन्। मानसिक शान्ति र विश्रामप्रति आकर्षित बन्दा राम्रो हुन्छ। व्ययस्थानको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ, त्यसैले मनमा उदासीनता छाउने खराब समय छ। बाध्यताका खर्चहरू बढ्ने समय हो। आर्थिक समस्याले सङ्कट बढाउनेछ। रकमको कारोबार र लेनदेनमा सतर्कता अपनाउनुहोला। आज दीर्घकालीन लगानी गर्नु वा कसैलाई ऋण सापटी प्रदान गर्नु उपयुक्त दिन ठहरिँदैन। जुवातास र सट्टाबाजीबाट जोगिनु राम्रो हुन्छ। विश्वास गरेका व्यक्तिले पनि पिठ्यु फर्काउने दिन हो। बन्द व्यापार तथा पेसा व्यवसायमा अर्काको भर पर्नु हुँदैन। पारिवारिक समस्याले पनि मन पिरोल्नेछ। नचाहेको जिम्मेवारी आइलाग्न सक्छ। मनमा उत्साह देखिँदैन। उता शरीर अस्वस्थ रहनाले पनि चिन्ता बढ्नेछ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम मन्द चेष्टाय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आज दीर्घकालिक लाभको विषयमा चिन्तन गर्ने र काम थाल्ने राम्रो दिन छ। मान सम्मान र प्रतिष्ठा प्राप्त हुनेछ। स्टक मार्केट वा कुनै स्थिर पुँजीमा आकर्षण छ भने अघि बढ्नुहोस्, भविष्य सुध्रनेछ। व्यापार तथा साझेदारीमा लाभ हुनेछ। अब नराम्रो ठान्ने र आलोचना गर्ने व्यक्तिहरूको मनोबल गिर्नेछ। गरेका क्रियाकलापको उच्च मूल्याङ्कन हुने समय हो। राजनैतिक र सामाजिक क्षेत्रका व्यक्तिले पनि सम्मान र प्रशंसा बटुल्ने दिन हो। पुराना इष्टमित्र र प्रेमी प्रेमिकाको पुनर्मिलन हुन सक्छ। गृहस्थीहरूले छोराछोरीका माध्यमबाट खुसी व्यक्त गर्नेछन्। 11औं भावमा रहेको चन्द्रमाको प्रभावले लगनशीलता र मिहिनेतको पुरस्कार हात पार्ने तथा आत्मविश्वास र सुदृढ लक्ष्यका कारण सफलतातर्फ अग्रसर भइने सुन्दर समय छ। रचनात्मक र सृजनात्मक सोचका कारण कार्यक्षेत्रमा अद्भुत परिणाम प्राप्त हुनेछन्। व्यापारीको कुरा गर्दा थालेको काम बीचमा नै अवरुद्ध भएको छ भने फेरि पनि प्रयास गर्ने समय हो। खर्च बढे पनि विगतको लगानी हात लागि हुनेछ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने परिस्थितिवश जिम्मेवारी बाहिरको काममा अल्मलिनु पर्ने हुन्छ। काममा विलम्ब भए पनि कुनै विशेष काम सम्पादन गर्ने दिन हो। वैदेशिक रोजगारीको कुरा गर्दा आहार विहारमा नियमितता नहुनाले कमजोरी र थकानको महसुस हुनेछ। उता महत्वाकांक्षामा वृद्धि हुनाले नचिताएको ठाउँमा धनमाल फस्ने सम्भावना रहेको छ। गृहिणीहरूका लागि व्यक्तिगत प्रतिष्ठाका लागि अझ धेरै खट्ने समय हो। पारिवारिक उन्नतिका लागि कुनै नवीन कार्यको शुभारम्भ हुनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा व्यक्तिगत खुसी, आनन्द र मोज मस्तीका लागि केही समय छुट्याएको राम्रो हुन्छ। लभमेटसँग सम्पर्क राखी बढिरहेको ग्यापलाई हटाउने प्रयास गर्नुपर्छ। शैक्षिक प्रयोजनको कुरा गर्दा रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने आशा अनुरूप परिणाम प्राप्त हुनेछ। आशावादी बनेर लक्ष्यप्रति केन्द्रित भएमा हाँकेताकेका काम पूरा गर्न सजिलो हुनेछ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम छाया पुत्राय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आज आत्ममूल्याङ्कन गर्न र भित्री भावनालाई अभिव्यक्ति दिन अनुकूल दिन छ। कार्यक्षेत्रमा जानकार र अनुभवीको तथा घरमा मातापिताको आशीर्वाद प्राप्त गरेमा हरेक काममा सफलता पाउन सकिनेछ। बलजफ्ती गरेर हाँके ताकेको र चिताएको काम बनाउन सकिनेछ। गरेको परिश्रमको राम्रो प्रतिफल प्राप्त हुनेछ। कर्म सिद्धिको समय हो। ठुलाबडा खुसी पारेर पनि काम उम्काउन सक्नुहुन्छ। बैंकिङ, वित्तीय क्षेत्र, औषधि, फर्निचर, हातहतियार र फर्निसिङ क्षेत्रका व्यापारीहरू खुसी हुने दिन हो। मायाप्रीति र रसरङ्गमा आकर्षण देखिँदैन, बरु कर्मक्षेत्रमा मेहनतका साथमा खट्नुपर्ने समय हो। कर्मक्षेत्रमा चन्द्रमा रहेकाले काम र कर्तव्यप्रति दिलचस्पी जाग्नेछ। नाम र व्यक्तित्वको सुगन्ध फैलने समय हो। व्यक्तित्व निर्माण वा प्रतिष्ठा वृद्धिको कुनै अवसर प्राप्त भएमा त्यसमा लागि पर्नु राम्रो हुन्छ। व्यापारबाटको कुरा गर्दा आत्मविश्वास र दृढतामा वृद्धि हुनुका साथै मजाले परिश्रम गर्ने दिन हो। कारोबारमा बेफाइदा हुँदैन, तर पारिवारिक सम्बन्धमा निरसता देखिनेछ। सेवामूलक काम छ भने दिन रमाइलो छैन, यद्यपि काममा सक्दो खट्नुपर्ने दिन हो। अन्त्यसम्म व्यस्त रहनु पर्नेछ, तर मेहनत गरे अनुसार राम्रै प्रतिफल हात लागि हुनेछ। वैदेशिक प्रयोजनका काममा असाध्यै खर्चालु समय छ। दाम्पत्य जीवनमा पनि शङ्का उपशङ्का बढ्ने दिन हो। सम्पर्क राखी एकअर्काका भावना बुझ्ने प्रयास गर्नुपर्छ। गृहिणीहरूका लागि घरायसी रमझम र कामधामबाट फुर्सद निकाल्न सकिँदैन। कामकाजी महिलाले कार्यक्षेत्रमा उन्नति गर्नेछन्, तर पनि पारिवारिक जिम्मेवारी बढिरहने समय हो। प्रेम जीवनमा आनन्द वा मनोरञ्जनमा भन्दा पनि कार्यक्षेत्रमा व्यस्त रहने दिन हो। व्यस्तताका बारेमा सुरुमा नै बताएर लभमेटको मन राख्न सकिनेछ। पढाइ लेखाइको क्षेत्रमा क्षमता र सिपको सही मूल्याङ्कन हुने समय हो। पेसा, व्यवसाय वा करियरका बारेमा चिन्तन गरी पढाइलाई अघि बढाउनु ठिक हुन्छ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम प्राम प्रीम प्रौम सह शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आज आध्यात्मिक भावनाको जागृति हुने समय हो। वरपरको वातावरण र सांसारिक दौडधुपप्रति वितृष्णा जाग्न सक्छ, तर भौतिक सुख सुविधा, फेसन डिजाइन वा कलात्मक चिजबीजमा आकर्षण बढ्ने समय हो। घर परिवारमा घुलमिल हुने र खानपानको अनुकूलता मिल्ने समय भएकाले अलि बढी खर्च हुन सक्छ। नम्रता त्यस्तो वस्तु हो जसले मानवीय सम्बन्धलाई जोड्न र लोकप्रियता हासिल गर्न मद्दत गर्दछ। त्यसैले आज हरेक व्यवहारमा होसियारीपूर्वक बोल्नु, ध्यानपूर्वक सुन्नु र आचरणमा रहनु अनिवार्य मानिन्छ। कारोबारमा प्रगति भइरहनेछ। प्रेम प्रसङ्ग र दाम्पत्य जीवनमा पनि खुसी र आनन्द नै प्राप्त हुनेछ। नौ भावमा चन्द्रगोचर रहने हुँदा कार्यक्षेत्रबाट कुनै राम्रो समाचार आउन सक्छ। अभिभावक र बुजुर्ग व्यक्तिको सल्लाह मानेमा लक्ष्य प्राप्तिको मार्गमा सफल भइनेछ। याद गर्नुहोला, आजको दिन राम्रो बनाउन स्वयं आफ्ना लागि समय निकाल्न सक्नुपर्छ। व्यापारिक प्रयोजनको काममा साझेदारीको कामबाट फाइदा हुनेछ। धार्मिक र आध्यात्मिक चेतना बढ्नेछ। इमान जवानको ख्याल राख्नु तथा नियम कानुनको पालना गर्नु उचित हुनेछ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। विभिन्न अवसर प्राप्त हुनका साथै उच्च अधिकृतहरूसँग उठबस र मित्रता हुन सक्ने समय हो। विदेशी प्रयोजनको काममा मौसमी रोगको सामान्य जोखिम छ। सचेत हुँदै कार्यक्षेत्रमा खट्ने समय हो। व्यक्तिगत प्रतिष्ठा र सम्मान पाउन सकिनेछ। गृहिणीहरूका लागि सामाजिक कार्यमा प्रतिष्ठा र सम्मान मिल्ने तथा माङ्गलिक कर्मप्रति अभिरुचि जाग्ने राम्रो दिन छ। भ्रमचिन्ता वा शङ्काको निवारण हुनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा प्रेमीसँग कुनै विशेष समारोहका बीचमा भेटघाट हुनाले आन्तरिक आनन्द र प्रसन्नतामा वृद्धि हुनेछ। अचानक वैवाहिक बन्धनमा बाँधिने योजना पनि बनाउन सक्नुहुन्छ। बौद्धिक क्षेत्रको कुरा गर्दा प्रशस्त सम्भावना र उपलब्धिहरू भएको राम्रो दिन छ। सानो प्रयासले राम्रो नतिजाका साथै सम्मान र जस पाउन सकिनेछ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ब्राम ब्रीम ब्रौम सह बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आज जोखिम र सङ्कटले भरिपूर्ण समय हो। यस अवधिमा नैराश्यता, दिगदारी र चिडचिडेपन बढ्न सक्छ। परिबन्ध र बाध्यताका कारण आर्थिक बोझ बढ्नेछ। साथमा लगानी र दौडधुपको समुचित मूल्य समेत प्राप्त हुने छैन। व्यापार वा कारोबार गर्नका लागि अस्वस्थ हुनुहुन्छ भने समय निकालेर आराम गर्नु ठिक हुन्छ। खनिज पदार्थ र पुरातात्विक चिजबीजको व्यवसायमा फाइदा देखिन्छ। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि नियम कानुनसँग असङ्गत विषयवस्तु र गलत काममा दिलचस्पी राख्नु हुँदैन। साँच्चै भन्ने हो भने आज रिस्क र जोखिमबाट टाढा भाग्ने दिन हो। परदेशमा हुनुहुन्छ भने सन्तान वा भाइ बहिनीका लागि केही रकमको व्यवस्था गर्नुपर्ने समय हो। बुद्धि र विवेकले काम नगर्नाले पनि केही व्यवहार बढ्ने सम्भावना देखिन्छ। गृहिणीहरूका लागि लो ब्लड प्रेसरको समस्या छ भने स्वास्थ्य स्थितिप्रति सचेत हुनुपर्छ। त्यस्तै कुनै शङ्काले पिरोलेको छ भने विश्वस्त व्यक्ति सामु आफ्ना कुरा राख्नु ठिक हुनेछ। प्रेम जीवनमा ससाना कुरामा मन आतिने दिन हो। उता समय एवं परिस्थिति अनुकूल भए पनि बाध्यतामा खुम्चनु पर्दा इच्छा पूरा हुन सक्दैन। शैक्षिक प्रायोजनको कुरा गर्दा वातावरण तपाईँको विपक्षमा भएको दिन हो। आफ्नो कर्तव्य र दायित्वप्रति सचेत भई पठन पाठनमा अझ लगाव देखाउनु ठिक हुन्छ। आयु क्षेत्रको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ। त्यसैले मिल मेसिनरी, हात हतियार वा आगोले अप्ठ्यारोमा पार्न सक्ने दिन हो। अतः हरेक क्रियाकलापमा सावधान हुनु जरुरी देखिन्छ। धन सम्पत्ति र सुख सुविधाको तनाव बढ्ने दिन हो। कुनै भौतिक सम्पत्ति वा गरगहना हराउने वा चोरी हुने खतरा रहेकाले ताला साँचो बलियो बनाउनु ठिक हुन्छ। आफन्त र प्रियजनको कुनै क्रियाकलापले तपाईँले आफूलाई अपमानित भएको महसुस गर्नुहुनेछ। सामाजिक क्षेत्र वा भिडभाडमा पनि आफूलाई एक्लो भएको अनुभूति हुनेछ। उता ज्ञानको क्षेत्र वा करियरका दृष्टिले पनि राम्रो दिन छैन। तत्काल उत्पन्न कुनै समस्या वा चिन्ताले तपाईँलाई पिरोल्न सक्छ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि आज रोमाञ्चकता र उत्कण्ठाले भरिपूर्ण वर्तमान जीवनको आनन्द र मस्तीमा रमाउने समय हो। विगतका रमाइलो पलहरूको याद आउनेछ। बाल्यावस्थामा कलेज लाइफका ती समयलाई सम्झँदा मन भावुक र संवेदनशील पनि बन्न सक्छ। मनमा कुनै जिज्ञासा उत्पन्न हुनेछ अथवा सपना वा अवचेतनमा पलाएको प्रश्नको जवाब खोज्दै हिँड्न सक्नुहुन्छ। नियमित काम धन्दाले तपाईँमा दिगदारी र चिडचिडेपन बढ्न सक्छ। त्यसैले आज आफ्नो रुचिको कुनै काम गर्न समय निकाल्नु पर्ने हुन्छ। स्वास्थ्य र शरीरको अन्तर सम्बन्धलाई बुझ्ने प्रयास गर्नुपर्छ। आर्थिक कारोबारका दृष्टिले राम्रो समय छ। सातौं भावमा रहेको चन्द्रमाको प्रभावले व्यक्तित्वमा निखार आउनेछ। धेरैको मन लोभ्याउन सकिने र प्रेमिल भावना विकसित हुने दिन हो। तर आत्मकेन्द्रित भइदिनु र आफ्नो बारेमा मात्र सोच्नुले नजिकका आफन्तहरू टाढिने परिस्थिति बन्न सक्छ। व्यवसायीहरूका लागि कलात्मक कार्य अर्थात् अभिनय, गायन, वादन, नृत्य, भिडियो वा चलचित्रको काम, डेकोरेसन, ड्रेस डिजाइनिङ जस्ता काम अथवा उपहार वा मनोरञ्जनका सामग्रीमा राम्रो देखिन्छ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने मन हलुका र शरीर तन्दुरुस्त देखिन्छ। काम छाडेर गफगाफमा भुलिन सक्नुहुन्छ, तर राम्रो रमाइलो त्यागेर काम र प्राथमिकता उप ध्यान दिनुपर्ने दिन हो। वैदेशिक रोजगारीको कुरा गर्दा मन एकदमासको बन्नेछ। लड्ने चिप्लने सम्भावना पनि छ। बोल्दा पनि ख्याल राख्नुहोला, नत्र सिनियर्ससँग झगडा पर्ने दिन हो। गृहिणीहरूका लागि सुखद वातावरणमा सुखपूर्ण र आनन्दपूर्वक समय व्यतीत हुनेछ। दाम्पत्य सुख बढ्नेछ। साथीभाइ र मित्रवर्गले पनि साथ दिने समय छ। प्रेम प्रसङ्गको कुरा गर्दा घुमघाममा निस्कने वा एकान्तमा बसेर रमाउन पाइने सुन्दर दिन छ। लभ मेटको खोजीमा हुनुहुन्छ भने नयाँ प्रस्ताव आउनेछ। पढाइ लेखाइको क्षेत्रमा आफ्नो खुबी, क्षमता र आन्तरिक प्रतिभालाई बाहिर निकालेर प्रतिष्ठा कमाउने समय हो। लुकेको कलात्मक प्रतिभाको प्रस्फुटन हुनाले भविष्य सुध्रनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम कामाक्षी देवीयै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आज आत्मबल र हौसलामा कमी आउने छैन, बरु हक र अधिकार प्राप्तिको कुरो उठाउने समय हो। सहयोगीहरूले साथ नदिए पनि आफ्नै बलबुतामा केही काम सम्पादन हुनेछन्। कार्यक्षेत्र वा बन्द व्यापारको काममा कतै जानुपर्ने परिस्थिति पनि बन्न सक्छ अथवा वैदेशिक प्रायोजनका कुनै काममा लाभ हुन सक्छ। समग्रमा समय कमजोर छैन, तर जुनसुकै काम पूरा गर्न कुनै न कुनै प्रतिस्पर्धा गर्नै पर्ने परिस्थिति देखिन्छ। प्रयत्न गर्दा अवसर प्राप्त हुनेछ, तर आफ्नो लाभांशमाथि अरूले दाबी गर्न सक्छन्। ईर्ष्या गर्नेहरूबाट पनि सजग हुँदै काम गर्ने समय हो।
शत्रु स्थानमा चन्द्रमा रहेकाले परिवारमा चलिरहेको कुनै असमझदारी वा भ्रमको निवारण हुनेछ। प्रयास, प्रतिस्पर्धा र सिकाइका आधारमा मात्र एउटा व्यक्ति दक्ष बन्न सक्दछ भन्ने ठानी आज जीवनको वास्तविक लक्ष्य पहिल्याउने दिन हो। व्यापारीको कुरा गर्दा बेकरिङ, क्याटरिङ, फास्ट फुड, माटोको सामग्री, औजार, भाँडाकुँडा आदिका व्यवसायी खुसी हुने दिन हो। तर सेवाग्राहीको विश्वास जित्न केही समय लाग्न सक्छ। सेवामूलक काम छ भने आफूले गरेको मेहनतको प्रतिफल अरूले हत्याउने चेष्टा गर्नेछन्, तर शुभचिन्तकहरूको साथ पाउनाले अप्ठ्यारो परिस्थितिमा समेत काम बनाउन सकिने दिन हो। वैदेशिक प्रायोजनका काममा सञ्चार माध्यमबाट उत्साहमा प्रेरणा प्राप्त हुने समाचार सुन्न पाइनेछ। व्यापार र लेनदेनको कारोबारबाट राम्रै फाइदा हुनेछ। गृहिणीहरूका लागि दैनिक कामहरू सजिलै सम्पन्न हुनेछन्। होचहेला गर्ने र कुरा काट्नेहरू आफै चुप्प लाग्नेछन्। तथापि झगडा र कलहबाट टाढिएको जाति हुन्छ। प्रेम जीवनमा आपसी समन्वय र तालमेलका लागि कुनै कुरालाई त्याग्न समेत सक्नुपर्छ, नत्र विकारका कुरामा आफ्नो जिद्दीपना प्रस्तुत गर्नाले अन्त्यमा निराशा र खिन्नता बढ्न सक्छ। बौद्धिक क्षेत्रको कुरा गर्दा निराशा र कुण्ठा बढ्ने समय हो। नबुझेको कुनै कुरा छ भने एकान्तमा बसेर दोहोर्याएर प्रयत्न गर्नुपर्छ। नयाँ बाटो पहिल्याउन सकिन्छ। आजका लागि शुभ रङ ध्वासे वा कालो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सम सूर्यात्मजाय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आज प्रेम जीवनलाई सार्थक तुल्याउने गजबको समय छ। गोपनीय ढङ्गले गरेका क्रियाकलापमा सफलता पाउन सकिन्छ। पढाइ लेखाइमा प्रगति हुनेछ। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। रचनात्मक कार्यमा जुट्दा प्रशस्तै फाइदा हुने समय छ। गुरुजनको विशेष सहयोग प्राप्त हुनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ। सुखद समाचार सुन्न पाइनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। पारिवारिक वातावरण रमाइलो रहनेछ। पाहुनाहरूको आवागमनले सबैलाई खुसी र आनन्द तुल्याउनेछ। गृहस्थी जन्म सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। पाँचौं भावमा चन्द्रगोचर रहने हुँदा आज तीव्र इच्छा शक्ति र आन्तरिक ऊर्जाको उदय हुने महत्त्वपूर्ण दिन हो। ज्ञान, आत्मबल र सामर्थ्य प्रदर्शन गरी अरूलाई प्रभावित बनाउन सकिनेछ, जसबाट महत्त्वपूर्ण उपलब्धिको बाटो समेत खुल्नेछ। व्यापारीको कुरा गर्दा सन्तान वा सहयोगी कामदारको सहयोग लिएर व्यवस्थापन पक्षको लथालिङ्गलाई मिलाउन प्रयास गरिनेछ। बुद्धि कौशल तथा समझदारीले कमी कमजोरी हटाउन सकिनेछ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने कार्य सम्पादनमा सहजता र शीघ्रता हुनेछ। सिप वा योग्यता बढाउने अवसर मिल्नेछ, तर पारिवारिक प्रयोजनका लागि समय छुट्याउनुहोला। विदेशी प्रायोजनको काममा गलत तरिका अपनाउँदा मौकामा चौका हान्न पाइने र धनलाभ हुने परिस्थिति छ, तर आज कुभावना र अन्याय गर्नबाट जोगिएको जाति हुन्छ। गृहिणीहरूका लागि जीवनसाथी वा छोराछोरीका क्रियाकलापमा चिन्ता बढ्नेछ। नातागोताको के महत्व छ भन्ने बुझी आज नेटवर्किङ र सामाजिक सञ्जालमा पनि सक्रियता बढ्न सक्छ। प्रेम प्रसङ्गको कुरा गर्दा सङ्गी साथीसँग रमाउन पाउँदा दिन बितेको पत्तो पाउनुहुन्न। आज व्यक्तिगत खुसीका लागि लभमेटसित कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। शैक्षिक प्रायोजनको कुरा गर्दा सिपमूलक शिक्षा र प्राविधिक विषयमा आफ्नो क्षमता प्रदर्शन गर्ने दिन हो। परिश्रमी र लगनशील भएमा मात्र भाग्यले समेत साथ दिनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भानुपुत्राय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आज निर्णयात्मक काममा ध्यान केन्द्रित हुँदैन। घरायसी समस्या र सुखका बारेमा चिन्तन गर्ने दिन हो। विशेष काम गर्नु छ भने अभिभावक, पत्नी वा छोराछोरीका इच्छा बुझेर अघि बढ्नु ठिक हुन्छ। व्यापार बट्टाको कुरा गर्दा घर जग्गा, रियल इस्टेट, सेयर कारोबार वा कुनै अचल सम्पत्तिको कारोबारमा लगानी गर्ने समय हो। साथै बन्द व्यापारको विकास र विस्तारमा पनि धनव्यय हुनेछ। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि व्यस्ततामा दिन बित्नेछ। तथापि कामको चापबाट फुर्सद निकालेर आज केही समय घर परिवार र छोराछोरीका लागि छुट्याउनु राम्रो हुन्छ। परदेशमा हुनुहुन्छ भने भ्रम र महत्वाकांक्षामा अल्मलिनाले चाहिँदा नचाहिँदा काम गर्ने मनसाय बन्न सक्छ। उता विपरीत लिङ्गीसँगको सम्बन्धमा समेत चिसोपन आउन सक्छ। गृहिणीहरूका लागि घरायसी बन्दोबस्तीमा समय दिन पाइँदैन।
परिवारका सदस्यहरूले पनि खिन्नता प्रकट गर्नेछन्। त्यस्तै पराईसँग व्यवहार गर्दा निश्चित दूरी कायम राख्नु ठिक हुन्छ। प्रेम जीवनमा भेटघाट र कुराकानीका निमित्त समय र स्थान छनौट गर्न निकै गोपनीयता अपनाउनुहोला, किनभने आज चियोचर्चो गर्नेले तनावमा वृद्धि गर्नेछन्। पढाइ लेखाइको क्षेत्रमा गुरुजनको मार्गदर्शन अवलम्बन गर्दा अनुभवलाई तिखार्ने अवसर मिल्नेछ। सुखको चाहनाले लक्ष्यमा विलम्ब हुन सक्छ अनि आमाको आशीर्वादले हरेक काममा सफलता दिलाउनेछ। चौथो घरमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन, त्यसैले काम बिग्रने डरले सताइरहनेछ। आफैले प्रदान गरेको बाचालाई पालना गर्न सकिँदैन। सामाजिक कार्यमा रुचि देखिँदैन, बरु निराशा र खिन्नता बढ्न सक्छ। लक्ष्य पहिल्याउने क्षमतामा कमी आउनेछ। परिवारजन तथा बन्धुबान्धवका बीचको सम्बन्ध चिसिन सक्छ। त्यसैले आफ्ना र आफन्तको खुसीका निमित्त आफ्नो प्रेम भाव व्यक्त गर्न कन्जुस्याइ गर्नु हुँदैन। बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई सुधार गर्ने प्रयास गर्नुपर्छ। साख र इज्जत कायम राख्न इमान्दार, जिम्मेवार र समयनिष्ठ हुनु अनिवार्य छ। घरका वयोवृद्ध सदस्य वा छरछिमेकीको सहयोग गर्दा लाभ हुनेछ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम चामुण्डा भगवतीयै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्र बीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।